लगायत यो दलित समन्वय समितिका पदाधिकारी एवं सदस्यज्यूहरू र उपस्थित सम्पूर्ण महानुभावहरूलाई वडा कार्यालयको तर्फबाट हार्दिक स्वागत गर्न चाहन्छु। हाम्रो स्वास्थ्य बिमा दर्ता सहयोगी हाम्रो सीता बहिनी सम्बोधन गर्न छुट्याइन्छ, उहाँलाई पनि स्वागत गर्दै यो कार्यक्रममा छोटो रूपमा आफ्नो भनाइ वडाको तर्फबाट वडा अध्यक्षको हैसियतले राख्ने अनुमति चाहन्छु। सर्वप्रथम यहाँहरू सबैलाई बधाई तथा शुभकामना दिन चाहन्छु र यहाँहरूको दिन दैनिकी सुखमय रहोस्, राम्रो रहोस्, स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्, व्यस्त रहनुहोस्, जहिले पनि हाँसी खुसी रहनुहोस् भन्ने कामना पनि गर्न चाहन्छु। एउटा सूचना पनि सुरुमै भन्नु पर्यो, यसपालि झरी बादल अलिक कडा खालको छ, विशेष गरेर रिताजी त्यो अलिकति अमरमावि टोल हाम्रो पहिलेदेखि अलिक खतरामा छ। तपाईँहरू सुरक्षित पनि रहनुहोला। भल बाढी कटाउने हुने, साथीभाइलाई आरगुहार गर्ने हुने, हामीले फोकल पर्सनहरू पनि तोकेका छौँ। अनि अरू सबैलाई चाहिँ हाम्रा खोला खोल्सा तपाईँको चाहिँ नालीहरू काट्ने क्रम, पानी जम्न नदिनेमा चाहिँ सबै लागेर यसपालिको विपत्तिलाई हामीले सामना गरौँ भन्ने कुरा पनि अनुरोध गर्न चाहन्छु। र हामी चाहिँ यो इलाम नगरपालिका वार्ड नम्बर 4 मा चाहिँ सुरुदेखि नै 74 सालदेखि विष्णुजी, सुशीलाजी, म, हामी सुरुदेखि छौँ। तपाईँहरूले देखिरहनु भएको छ, यी तपाईँहरूका सबै अनुहार हामीलाई छर्लङ्ग छन्। हामी सबै दलित समन्वय समितिको कार्यक्रम गर्छौँ, आदिवासी जनजातिको कार्यक्रम, लक्षित वर्गका सबै, कहिले महिलाका कार्यक्रम गर्छौँ, कहिले चाहिँ तपाईँको बालबालिकाका कार्यक्रम गर्छौँ, कहिले ज्येष्ठ नागरिकको कार्यक्रम गर्छौँ, कहिले एकल महिलाको गर्छौँ, कहिले अपाङ्गता भएका क्षेत्रको गर्छौँ, सबैलाई बोलाउँछौँ, कहिले टिचरलाई बोलाउँछौँ, कहिले विद्यार्थीलाई बोलाउँछौँ, कहिले चाहिँ तपाईँ किसानलाई बोलाउँछौँ, कहिले मजदुरलाई बोलाउँछौँ, कहिले प्रधानमन्त्री स्वरोजगारका भाइ बहिनीहरूलाई बोलाउँछौँ। सबैलाई हामीले समावेशी तरिकाले कार्यक्रमहरू गरिरहेका छौँ। वार्ड नम्बर 4 मलाई लाग्छ म अध्यक्ष भएर यसो भनेको होइन, तपाईँहरूले पनि देखिरहनु भएको छ। हामीले कुनै जात, कुनै वर्ग, कुनै धर्म पनि छुट्याएका छैनौँ। हामीले चर्चलाई पनि पैसा दिएका छौँ, मन्दिरलाई पनि दिएका छौँ, देवीथानलाई पनि दिएका छौँ, अब अरू के के हुनुहुन्छ साकेलालाई पनि दिएका छौँ, अरूलाई पनि दिएका छौँ। यस्तो जात धर्म पेसा सबैलाई हामीले समान दृष्टिकोणले हेरेका छौँ र हाम्रो नीति पनि त्यही हो, सबैलाई समान रूपले हेर्ने, समतामूलक समाज स्थापना गर्न सबैलाई हामीले बराबरी अभिभावकत्व ग्रहण गर्न सक्यौँ भने मात्रै हामी अभिभावक बन्छौँ, नभए त नाम मात्रैको अभिभावकको काम पनि हुँदैन। त्यसैले हामीले त्यो प्रयत्न गरेका छौँ। यो प्रयत्नमा तपाईँहरू खुसी हुनुहुन्छ होला भन्ने लागेको छ। र अघि हाम्रो वडा सदस्यज्यू सुशीलाजीले भन्नुभयो, अघिल्लो वर्ष हामीले दलित समुदायको तपाईँ हाम्रा नानी बाबुहरूलाई चाहिँ हामीले झोला, स्टेसनरी सामग्री वितरण गऱ्यौँ। अघिल्लो वर्ष केमा खर्च गर्नु ठ्याक्कै मैले बिर्सेँ, त्योभन्दा अघिल्लो एउटामा तालिममा गऱ्यौँ, अर्को एकचोटि हामीले सुँगुरका पाठा वितरण गऱ्यौँ, बङ्गुर पालन, यस्ता विभिन्न अघि विष्णुजीले पनि भन्दै हुन्थ्यो, औजारहरू, उपकरणहरू हामी सबै वितरण गरिरहेको छौँ। यो चाहिँ तपाईँलाई समय, परिस्थिति, अवस्था हेरेर गरिरहेको छौँ। यसपालि चाहिँ हामीलाई लाग्यो, अघि साथीहरूले पनि भन्नुभयो, कम्तीमा 13-14।